दर्शकवृन्द नमस्कार। कार्यक्रम सुदूर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। कार्यक्रममा विशेष गरी हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल नेत्र ज्योति संघका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर चेतराज पन्त। विशेष गरी उहाँसँग हामी नेपालमा पछिल्लो समय आँखा अस्पतालहरूको अवस्था के कस्तो छ र जनताको कतिको पहुँच छ र सेवा प्रवाह गर्न कतिको सहज छ भन्ने विषयमा नै हामी मुख्य केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, स्वागत छ।
आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, जस्तो यहाँ अहिले नेपाल नेत्र ज्योति सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन, यो विषयमा बोल्नुपर्दा यहाँका अनुभव सहित नेत्र ज्योति सङ्घको विषयमा चाहिँ कसरी बोल्नुहुन्छ?
हजुर हजुर। नेपाल नेत्र ज्योति सङ्घ 2035मा सुरु भएको हो र यससँग अहिले चाहिँ 27वटा आँखा अस्पताल छन् यहीबाट सञ्चालन भएको र 150वटा उपचार केन्द्र छन् आँखाको।
हजुर। हजुर।
र नेपालभरि नै हाम्रो यो चाहिँ के अरे कार्यक्रम छ। हाम्रो मुख्य लक्ष्य भनेको चाहिँ नि नेपालमा जो आँखा उपचारको लागि चाहिँ सुबल चाहिँ मा चाहिँ हामीले प्रदान गर्ने सुबल कार्यक्रम दिने र साथै चाहिँ नि आँखाका चाहिँ रोगीहरू जो धेरै अन्धाहरू छन् उहाँहरूलाई चाहिँ नि दृष्टि प्रदान गर्ने नै कार्यक्रम हो।
हजुर। सुलभ तरिकाले स्वास्थ्य। हजुर। हजुर। जस्तो यहाँले यति भन्दै गर्दा नेपालमा पछिल्लो समय के छ भने आँखा सम्बन्धी समस्या भएका थुप्रै बिरामीहरू हुन्छन् होइन, उहाँहरूले तर आर्थिक अभावकै कारणले गर्दा स्वास्थ्य उपचारमा सहुलियत नपाएको होइन, आँखा उपचार केन्द्रहरूमा पनि उहाँहरूले सोचे अनुरूपको स्वास्थ्य सेवा नपाएको जो देख्न सकिन्छ। हो, यहाँ उस्तोको लागि चाहिँ यहाँहरूले केही सेवा प्रदान गर्नुभएको छ निःशुल्क रूपमै?
हाम्रो यो चाहिँ नि उसमा जति आँखा छन् कि अस्पताल छन् सबैमा हामीले चाहिँ शल्यक्रियाबाट चाहिँ काम गर्छौँ र उपचार पनि गर्छौँ सबैको हामीले चाहिने।
हजुर। हजुर।
र जो अशक्त बिरामीहरू छन् जसले चाहिने पैसा चाहिनेको दिन सक्दैनन् भनेपछि उहाँहरूलाई हामी चाहिने निःशुल्क चाहिँ उपचार चाहिँ के गर्दछौँ।
हजुर।
र हामी जो मान्छे टाढा टाढाका छन् है रिमोट चाहिने जिल्लामा बसेका छन् उहाँहरूलाई गएर हामी क्याम्प पनि गर्छौँ, उहाँहरूको घर दैलोको नजिक गएर क्याम्प गर्छौँ।
हजुर। हजुर।
त्यसै किसिमले चाहिँ यो चाहिने समाजसेवी चाहिने यो संस्था भए हुनाले हामी त्यो कार्यक्रम चलाएको छौँ।
हजुर। जस्तो अहिले हामी सुदूरपश्चिम प्रसारण केन्द्रबाट यहाँसँग जोडिएका छौँ होइन, यति हुँदै गर्दा हामी सुदूरपश्चिम प्रदेशलाई नै अलिक प्राथमिकता दियौँ। सुदूरपश्चिम प्रदेशमा चाहिँ यो नेपाल नेत्र ज्योति सङ्घको पहुँच चाहिँ कतिको पाउनु भएको छ सर?
सुदूरपश्चिम प्रदेशको हाम्रो 9वटा जिल्ला छ।
हजुर।
9वटा जिल्लामा हाम्रो चाहिने नेपाल नेत्र ज्योतिको सबभन्दा पहिला आँखा अस्पताल चाहिँ खुलेको नै यो गेटा आँखा अस्पताल हो।
हजुर।
र अहिले पनि त्यहाँ चाहिने वार्षिक रूपमा हामी करिब करिब 2 लाखभन्दा ज्यादा चाहिने बिरामीहरूको चाहिँ उपचार गर्छौँ र 24,000 जति आँखाको चाहिने अपरेसन गर्छौँ।
हजुर।
त्यसमध्येको नेपालीहरू पनि आउँछन् र भारतीयबाट पनि आउँछन् र करिब करिब आधा आधा, आधा नेपाली आधा भारतीयहरूको चाहिने आँखाको चाहिने खास यो मोतियाबिन्दुको र अनि चाहिने यो चाहिँ जलबिन्दुको उपचार हामी गर्छौँ।
हजुर। हजुर।
यसको
जस्तै यहाँले गेटा आँखा अस्पतालको कुरा उठाउँदै गर्दा यहाँ संस्थापक पनि हुनुहुन्छ के अरे होइन, खासमा गेटा आँखा अस्पतालको कुरा गर्दै गर्दा यसको स्थापना कालदेखि जस्तै हालसम्मको अवस्था भनौँ होइन, यो बिचमाको अवधि केही बोल्न मन छ यहाँलाई?
यो
स्थापना कालदेखि यसको अवस्था कस्तो थियो र अहिले चाहिँ कस्तो छ?
सन् 1981मा यो पहिला चाहिँ सुरु भएको हो।
हजुर।
एउटा चाहिँ नि सानो घरमा बहाल लिएर घरमा हामीले चाहिँ सुरु गऱ्यौँ। त्यसपछि चाहिँ नि सरकारबाट यो जङ्गल पाइयो, गेटाको आँखाको जङ्गल पाइयो।
हजुर।
त्यहाँ गएर हामीले चाहिँ स्थानीय मेटेरियलहरूलाई चाहिँ युज गरेर माथि फुसको छाना हालेर हामीले चाहिँ आँखाका चाहिँ उपचार चाहिँ के सुरु गरेको हौँ त्यो बेला।
हजुर।
र अनि यसको साथसाथै चाहिँ हामीले यो कैलाली कञ्चनपुरमा यो ट्रकोमा भन्ने रोग, जसलाई खसे रोग हामी भन्छौँ, जसले चाहिँ नि आँखामा रोग लागेपछि त्यसले केही वर्षपछि चाहिँ नि परेलाहरू उल्टा फर्काएर अन्धो पनि गराउँछ।
हजुर। हजुर। हजुर।
यहाँ खास गरेर थारू जातिहरूमा र मगरमा चाहिँ ज्यादा हुने गर्छ यो रोग। र त्यसको हामीले गाउँ गाउँ गएर उपचार पनि गरे र मोतीबिन्दुका रोगहरू र अरू रोगहरू के के छन् भन्ने कुराहरू त्यसको चाहिँ तथ्याङ्क पनि लिए र आँखा अस्पतालको जब अपरेसन थिएटरहरू चाहिँ उभो तयारी भयो त्यसपछि उहाँलाई लिएर आएर हामीले अपरेसन गरे।
हजुर।
र त्यो बेलाको दिनमा बिजुली पनि थिएन हामीसँग। वास्तवमा हामीसँग आफ्नै एउटा सानो जेनेरेटरबाट हामी गर्थ्यौँ र अनि टर्चबाट चाहिँ हामी चाहिँ अपरेसनको लागि चाहिँ त्यो उज्यालो टर्च लाइटबाट हामी चाहिँ गर्थ्यौँ। त्यसै किसिमले पनि बाटो पनि थिएन, यहाँबाट डन्डरासम्म जाने बाटो थियो।
हजुर।
अनि प्रत्येक चाहिँ हाम्रो सातै जिल्लामा, पहाडको सातै जिल्लामा हामी चाहिँ डन्डराबाट अनि चाहिँ सामानहरू भरियाबाट बोकाएर आफै हिँडेर चाहिँ सबै ठाउँमा हामी चाहिँ I camp गर्थ्यौँ र सालको 2-3 वटा I camp गर्थ्यौँ।
हजुर। हजुर।
त्यो बेला।
जस्तो यति हुँदै गर्दा हाम्रो स्वास्थ्यसँग जोडिएको एउटा स्वास्थ्यको अभिन्न अङ्ग एउटा आँखा हो होइन, आँखा उपचार केन्द्रसँग यहाँ जोडिनुहुन्छ। यति हुँदै गर्दा सरकारले चाहिँ आँखा उपचार केन्द्रहरूलाई चाहिँ कसरी हेर्ने गरेको छ? सरकारबाट कस्तो सहयोग पाउनुहुन्छ?
सरकारले आफ्नो किसिमले आँखा उपचार केन्द्रको र आँखा उपचार क्षेत्रमा सुरुदेखि नै एउटा चाहिँ प्लानिङ पनि बनाएको छ र सीमित साधन र स्रोत सरकारसँग पनि, किनकि सरकारले चाहिँ आँखा मात्र होइन सम्पूर्ण स्वास्थ्यको विषयमा चाहिँ उहाँले हेर्नुहुन्छ।
हजुर। हजुर।
त्यो बेला चाहिँ मान्छेहरू झाडापखाला र निमोनियाले नै गर्दाखेरि चाहिँ धेरै मान्छेहरू मर्थे र सरकारको चाहिँ ध्यान चाहिँ त्यसमा चाहिँ ज्यादा केन्द्रित भएको थियो र अलिकति चाहिँ अस्पतालहरू पनि खोल्ने, हेल्थ पोस्ट खोल्नेमा नै ज्यादा लागेको थियो।
हजुर।
र त्यो बेलाको चाहिँ नि वीर हस्पिटलमा एउटा चाहिँ आँखाको एउटा वार्ड थियो जसमा चाहिँ 12वटा बेडहरू थिए।
हजुर।
हप्तामा एक दिन चाहिँ अपरेसनको लागि टाइम पाइन्थ्यो। मान्छेहरू मोतीबिन्दुको अपरेसनलाई 2-3 वर्षसम्म भने कुर्नु पर्थ्यो र त्यस्तो चाहिँ थियो। त्यसपछि डाक्टर पोखरेलले चाहिँ नि उहाँ आँखाको विशेषज्ञ हुनुहुन्थ्यो, बेलायतबाट उहाँले पढेर आउनुभयो र उहाँले आँखाका चाहिँ क्याम्पहरू पनि सुरु गर्नुभयो।
हजुर।
उहाँले क्याम्प गर्दाखेरि चाहिँ उहाँले चाहिँ के चाहिँ लाग्यो भने काठमाडौँमा त एउटा अस्पताल चाहिन्छ, बाहिर पनि यसको अस्पतालको जरुरत छ भनेर विभिन्न संस्थाहरूसँग, दातृ संस्थाहरू जो चाहिने छन्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग उहाँले कुराकानी गरेर अहिले चाहिँ आँखा अस्पतालहरू चाहिँ सुरु भयो, उहाँले सुरु गर्नुभयो।
हजुर।
अहिले त्यसमा थपिँदै गएर अहिले हाम्रो चाहिँ 27वटा आँखा अस्पताल, 150वटा आँखा उपचार केन्द्रहरू भयो।
हजुर।
अब हाम्रो आगामी 8 वर्षको लक्ष्य भनेको प्रत्येक गाउँपालिकामा एउटा आँखा उपचार केन्द्र गर्ने, खोल्ने र हुन सक्ने भयो भने प्रत्येक चाहिँ जिल्लामा, 77 जिल्लामा एउटा आँखाको अस्पताल चाहिँ खोल्ने भन्ने कुरा हाम्रो लक्ष्य छ।
हजुर।
त्यो लक्ष्यमा हामी काम गर्दैछौँ।
जस्तो यहाँले भनेअनुसार केन्द्रसँगै अस्पतालहरू यति यति छन् भन्दै गर्दा उक्त अस्पताल र केन्द्रहरूमा चाहिँ जनताको पहुँच चाहिँ कतिको छ? सेवा प्रदान गर्न यहाँ कतिको सहज छ?
हामीले जुन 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 ठाउँमा हामीले आँखाका अस्पताल बनाएका छौँ त्यो हेर्दाखेरि, हाम्रो तथ्याङ्क हेर्दाखेरि सबभन्दा ज्यादा आँखाका रोगी भएको र आँखाका चाहिँ बिरामीहरू त्यहाँसम्म पुग्न सक्ने खालको किसिमले हामीले चाहिँ बनाएका छौँ।
हजुर। हजुर।
तर अब सबै ठाउँमा आँखाको चाहिँ उपचार त चाहियो र त्यो भावनाले हामी बिस्तारै चाहिँ नि हाम्रो स्थानीय चाहिँ यो प्रदेशको सरकार हो, स्थानीय गाउँपालिकाहरू र केन्द्रको सरकारसँग हामी चाहिँ गुहार्दै, उहाँहरूबाट सहयोग लिँदै, आर्थिक तथा टेक्निकल सहयोग र उहाँको नीति अनुसार हामीले चाहिँ आँखाका अस्पतालहरू र आँखाका उपचार केन्द्रहरू खोल्दैछौँ।
हजुर। हजुर। हजुर।
जुन ठाउँमा हामी पुग्न सकेको छैनौँ त्यो ठाउँमा हामीले चाहिँ आँखाका चाहिँ क्याम्पहरूबाट शिविर त्यहाँ गरेर 4-5 दिन बसेर त्यो वरपरका चाहिँ रोगीहरूलाई त्यहीँ नै उपचार गरेर हामी चाहिँ आउँछौँ र हामीसँगै अरू अरू संस्थाहरूले पनि चाहिँ हातेमालो गरिराखेका छ।
हजुर। जस्तो पछिल्लो समय के छ भने सम्पूर्ण क्षेत्र, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, रोजगारी लगायतका आर्थिक कारोबारहरू एउटा प्रविधि मैत्री भइरहँदाखेरि खासमा यो आँखा उपचार केन्द्रहरू चाहिँ भनौँ न अस्पतालहरू कस्तो हुनुपर्थ्यो र अहिले चाहिँ कस्तो अवस्थामा छन्? जस्तो हुनुपर्ने हो प्रविधिको विकाससँगै प्रविधि मैत्री हुन सकेका छन् कि केही अझ बाधा अडचनहरू हामी बीचमा पाउन सक्छौँ?
यो जहाँसम्म यो चाहिँ प्रविधि मैत्रीको कुरा गर्नुभयो, हाम्रो सुरुदेखि नै चाहिँ नि जग्गा भयो अनि घर बनाइदिने भयो, त्यो चाहिँ नि नेपाल सरकार र अनि चाहिँ यहाँको नै दातृ संस्थाहरूले चाहिँ दिएको छ।
हजुर। हजुर। हजुर।
तर त्यो चाहिँ प्रविधि चाहिने को भयो, हामीले चाहिँ वेस्टर्न हाम्रो युरोप र अमेरिकाको जो चाहिँ दातृ संस्थाहरू थिए उनीहरूले चाहिँ को सँगसँगै हामीले चाहिँ भित्र्याए त्यो कुराहरू।
हजुर।
हाम्रो डाक्टरहरू पनि त्यहाँ गएर तालिम लियो, उनीहरू पनि आएर हामीसँग चाहिँ यहाँ काम गर्यो।
त्यो भएको हुनाले हाम्रो प्रवृत्ति चाहिँ नि अरू देशको बराबरी नै छ।
हजुर,
त्यस कारण चाहिँ हामीले सुरुदेखि नै त्यसलाई चाहिँ फलोअप गर्ने चाहिँ मौका पाएको छौँ। त्यो कमी छैन।
स्थितिमा चाहिँ कमी आउनु दिनुभएको छैन।
त्यस कारण अहिले पनि बाहिरबाट चाहिँ मान्छेहरू आएर यहाँ चाहिँ अपरेसन गराउँछन्। इन्डियाबाट त धेरै धेरै छ। त्यस्तै युरोपबाट, अमेरिकाबाट पनि कोही चाहिँ टुरिस्टहरू आएर यहीँ चाहिँ अपरेसन गराएर जान्छन्। किन सजिलो छ, सस्तो छ र उहाँहरूको चाहिँ प्रवृत्तिमा कुनै कमी छैन।
हजुर
त्यो चाहिँ हामी त्यस कारण चाहिँ संसारमै हामी चाहिँ नेपालको जो आँखाको सेवा छ, जो टेक्नोलोजी चाहिँ डेभलप भएको छ, त्यो संसारसँगै दाँजिन लायकको छ र त्यो एउटा नमुना दक्षिण एसियाकोमा त यो नमुना नै छ।
हजुर हजुर
हामीले चाहिँ अरू देशहरू बङ्गलादेश चाहिँ भयो, अनि चाहिँ यो भियतनाम भयो, त्यो ठाउँमा गएर पनि, अनि अफ्रिका भयो, हाम्रो डाक्टरहरू त्यहाँ गएर पनि सिकाउँछन् त्यहाँका डाक्टरहरूलाई र उपचार पनि गराउँछन् र हाम्रो राम्रो चाहिँ सेवा त्यहाँ पनि हामीले चाहिँ के अरे दिइराखेका छौँ।
हजुर। जस्तै पछिल्लो समयको एउटा स्वास्थ्य अवस्थालाई हेर्ने हो भने व्यक्तिहरूको यो आँखाको समस्या निकै विकराल बन्दै जसो पनि देखिन्छ होइन। पहिले के हुन्थ्यो भने एउटा वृद्ध वृद्धाहरूमा मात्रै आँखाको समस्या देखिन्थ्यो भने पछिल्लो समय अब सानो बालबालिकाहरूलाई समेत आँखाको समस्या देखिन थालेको होइन। सानो झन्डै 10-12 वर्षकै बच्चा हुन्छ, उसलाई चस्मा आवश्यक पर्ने होइन, यो आँखा जाँच गर्नुपर्ने लगायतका समस्याहरू देखिएका छन्। खासमा यो समस्याबाट मुक्ति पाउने कुनै उपायहरू बताउन सक्नुहुन्छ? सानै उमेरमा चाहिँ आँखाको समस्या देखा पर्ने।
पहिलो चाहिँ पहिले मान्छेमा चेतना थिएन।
हजुर
जति देख्थे उनलाई लाग्थ्यो कि मैले देख्नुपर्ने यति नै हो भन्ने कुरा उनलाई थाहै नै थिएन कि हामीले कम देखाएको छु भन्ने कुरा थाहा थिएन।
हजुर
अब जनताहरूमा पनि चेतना आयो र अस्पतालहरू पनि खोले, आँखाका स्वास्थ्य केन्द्रहरू पनि, आँखा उपचार केन्द्रहरू पनि खोले। त्यो भएकोले चाहिँ ज्यादा चाहिँ देखिएको हो।
हजुर
तर त्यो समय पनि यो चाहिँ दृष्टिदोष जसलाई भन्छ त्यो समय पनि थियो हाम्रो। त्यस कारण हामीले अहिले चाहिँ चेतना भाव हुनाले मान्छेहरू पढ्न लेख्न ज्यादा लागे हेर्नुहोस् है।
हजुर
र अनि अरू किताब हेर्दाखेरि चाहिँ आँखा चाहिँ नदेखिने, ब्ल्याकबोर्डमा चाहिँ के नदेखिने, त्यस्तो भावनाले छिटै नै यो रोगको पहिचान भयो र त्यसमा आउँछन्। त्यसको लागि हामी चस्मा चाहिँ पनि दिन्छौँ र अरू अरू उपाय पनि छन्। कसैको बच्चाहरूमा पनि मोतीबिन्दु भएर अन्धा पनि हुन्छन्, त्यस कारण त्यसको पनि हामी चाहिँ उपचार गर्छौँ।
हजुर
र स्पेसल एउटा चाइल्ड ब्लाइन्डनेस भन्ने चाहिँ जो रोगहरू छ त्यसलाई चाहिँ अलग त्यसको उपचार कसरी गर्ने भन्ने कुरा हाम्रो आँखा हाम्रो अस्पतालभित्र पनि विशेष प्रकारको यो चाहिँ सुविधा छ।
हजुर। जस्तो खासमा विशेष गरी चाहिँ यो आँखा सम्बन्धी समस्या चाहिँ कुन वर्गका व्यक्तिलाई चाहिँ अलिक बढी देखिने गरेको छ पछिल्लो समय?
र त्यसका हुन त यो जसलाई आँखा छ, जसको आँखा छ सबैलाई नै केही न केही समस्या आउँछ।
हजुर, सबैलाई समस्या देखिन्छ यद्यपि।
तर ज्यादा देखिएको चाहिँ हाम्रो चाहिँ जब उमेर बढ्दै जान्छ भने 45-50 वर्षदेखि आँखाका रोगीहरू चाहिँ लाई चाहिँ यो समस्या आउँछ।
हजुर
जस्तो हुन 45 वर्षदेखि मान्छेहरू नजिकको चाहिँ देख्न सक्दैनन्, उसलाई त्यो सबैलाई चाहिँ त्यसलाई चाहिँ केही न केही चस्मा चाहिन्छ हेर्नुहोस् त्यसलाई चाहिँ।
हजुर हजुर
तर मान्छेहरूलाई थाहा छैन, जब धेरै कमजोर भयो आँखा चाहिँ पढ्दाखेरि किताब चाहिँ पढ्न नसकिने, चामल केलाउँदाखेरि दाल केलाउँदाखेरि नदेखिने होइन, सुई धागा हाल्दाखेरि अप्ठ्यारो हुने, अनि बल्ल चाहिँ आँखा अस्पतालमा उनीहरूलाई आएर ओहो मलाई त धेरै कमजोर भयो आँखा भनेर आएर उहाँहरूलाई चाहिँ हामी जाँच्छौँ र जस्तो खालको रोग छ त्यसको चाहिँ उपचार हामी गर्छौँ। त्यो किसिमले।
हजुर। जस्तो यति भन्दै गर्दा फेरि पनि म गेटा आँखा अस्पतालसँग पनि यहाँलाई जोड्न चाहन्छु होइन। जस्तै गेटा आँखा अस्पतालले चाहिँ पछिल्लो समय स्वास्थ्य बिमा बापत गरिने जो सेवा सुविधा थियो, तर स्वास्थ्य बिमा बोर्डले भुक्तानी नगरिसके पश्चात स्वास्थ्य बिमा बापत दिइने सेवा सुविधा चाहिँ स्थगित गरेको छ भन्ने पनि समाचार बाहिरिएको थियो। यद्यपि अहिले के छ हामीले ठ्याक्कै जानकारी लिन सकेका त छैनौँ। यदि गेटा आँखा अस्पतालले उक्त सेवा बन्द गरेकै हो भने यो उचित हो र खासमा जनताको लागि?
यस्तोमा यो कुरा छ, हाम्रो आँखा अस्पतालहरूको लागि लगातार कसैले चाहिने पैसा चाहिने दिँदैनन्।
हजुर हजुर
हाम्रो चाहिँ के छ भने केही चाहिने हामीले रोगीहरूको उपचार बाफत चाहिने जो पाउँछौँ हामी चाहिने फिसबाट त्यो भयो।
हजुर
कुनै कुनै इक्विपमेन्टहरू अरू अरू चिजहरू जो डोनरबाट चाहिने हामीले चाहिँ पाउँछौँ।
हजुर
जब हामीले चाहिने उपचारको क्रममा गर्दै गएर उहाँले एक वर्षसम्म पनि पैसा चाहिने उहाँहरूले चाहिँ रिलिज गर्न सकेनन् बिमा बोर्डले, किनभने बिमा बोर्डमा कर्मचारीहरू कम छ र हामीले तपाईँको यो चाहिँ हामी गर्दैछौँ भनेर उहाँले चाहिँ रोक्यो। यहाँ मात्र होइन, धेरै ठाउँमा त्यस्तो भयो हुनाले धेरै ठाउँमा, किनकि हामीलाई त तलब त दिनु पर्यो, अस्पताल सञ्चालन गर्नु पर्यो, अब बिरामीबाट पैसा पनि हामीले चाहिँ के ल्याउन नसकिने, त्यो बेला बिमाले दिन्छ भनेर बिमाले 1-1.5 वर्षसम्म पनि नदिने, दिए पनि अलिअलि मात्र दिने, त्यो गर्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो भयो।
हजुर। हजुर।
र हामीले चाहिँ भने कि अब हामीले चाहिँ यो जबसम्म तपाईँहरू चाहिँ राम्रोसँग चाहिँ सुचारू रूपले चलाउन सक्नुहुन्न तबसम्म हामीलाई अप्ठ्यारो पर्यो भन्ने भावनाले अहिलेको अवस्थामा त्यस्तै छ।
हजुर। अहिलेको अवस्था चाहिँ के छ? गेटा आँखा अस्पतालले स्थगित गरेकै अवस्था छ?
उहाँहरूको चाहिँ बिमा चाहिँ रोकिया छ।
हजुर।
हाम्रो भर्खर अहिले मैले चाहिँ सोचेको करिब करिब 1.5 करोड जति हामीले लिनु बाँकी रहेछ त्यहाँ गेटा आँखा अस्पतालको मात्र।
हजुर।
र त्यो प्रक्रियामा उहाँले बिस्तारै हामी दिन्छौँ भन्ने कुरा भएको छ। यो बिमाकोले आफ्नो चाहिँ राम्रोसँग बन्दोबस्त गर्न नसकेर गेटाको मात्र होइन, सरकारी अस्पतालहरूको पनि, प्राइभेट ठुल्ठुला चाहिँ मेडिकल कलेजहरूको पनि त्यो चाहिँ समस्या आएको छ।
हजुर। हजुर।
यो समस्या हाम्रो भन्दा बिमाको हो र त्यसले गर्दाखेरि जनताहरूलाई पिरमर्का परेको छ।
जस्तो
त्यो सरकारले तुरन्त त्यसको समाधान गर्नुपर्छ। यो चाहिँ प्रायोरिटी हो, टप प्रायोरिटी।
हजुर।
सरकारले चाहिँ स्वास्थ्यलाई चाहिँ सुबल र सर्वसुबलको किसिमले हामीले दिन्छु भन्ने कुरा कमिटमेन्ट गरेको छ, प्लान पनि बनाएको छ, तर व्यवस्थापनको कमीले गर्दाखेरि यो चिजहरू चाहिँ जनताहरूलाई सजिलैसँग उपलब्ध हुन सकेका छैन।
हजुर। जस्तो यो समस्यालाई हामीले कसरी पनि हेर्न सक्छौँ भने एउटा नेपाल सरकारले चाहिँ स्वास्थ्य क्षेत्रलाई त्यति प्राथमिकता दिन सकेको छैन पनि भन्न सक्छौँ नि।
होइन, प्राथमिकता दिएको हुनाले बिमाको कार्यक्रम भयो त व्यवस्थापन गर्न सकेका छैन।
हजुर।
जुन किसिमले व्यवस्थापनको लागि प्रायोरिटी भन्नुभयो नि, यो त अस्पतालमा हाम्रो जस्तो केसहरू एउटा रेगुलर केसहरू आउँछ जो ओपिडीबाट हेर्छौँ, कोही केसहरू इमर्जेन्सी आउँछ, हेर्नुहोस्, इमर्जेन्सीलाई सारा चिज छोडेर तुरन्त हामीले चाहिने त्यो चाहिँ इमर्जेन्सी केस हेर्छौँ।
हजुर। हजुर।
सरकारले त्यो यसलाई साधारण किसिमले नहेरेर इमर्जेन्सी जस्तो हामी डक्टरहरू पेसेन्टलाई इमर्जेन्सी भनेर जुन किसिमले हामीले चाहिँ हेर्छौँ त्यही किसिमले हेर्नुपर्ने हो। हेर्नुहोस्, किनकि यो धेरै जस्तो मान्छेहरू गरिबहरू छन्, सक्दैनन् अनि त्यसमा चाहिँ उपचार गर्न सक्दैनन्। सरकारले प्लान पनि बनाएको छ तर त्यो उपलब्ध छैन भनेपछि काम त लागेन।
हजुर।
त्यसमा सरकारले त्यसमा त्यसलाई चाहिँ इमर्जेन्सीको रूपमा चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी, मोस्ट प्रायोरिटीको रूपमा हेर्नुपर्छ। त्यो व्यवस्थापन कसरी गर्ने।
जस्तो यति हुँदै गर्दा के छ भने थुप्रै व्यक्तिहरू हाम्रो सुदूरपश्चिम प्रदेशमै विभिन्न आर्थिक समस्या, भौगोलिक विकटता भएकै कारणले गर्दा पहाडी इलाकाबाट चाहिँ केही समस्या भएर अस्पतालसम्म आउन नसक्ने पनि अवस्था हुन्छ। विशेष त आर्थिक अभावै पनि भनौँ न, एउटा उक्त अभावलाई जोडौँ, हो आर्थिक अभावले गर्दा पनि एउटा स्वास्थ्य क्षेत्रसँगै आँखाको उपचार गर्न नसक्ने पनि धेरै बिरामीहरू हुनुहुन्छ हाम्रै गाउँठाउँमा भनौँ, हाम्रै विकट क्षेत्रतिर।
स्योर हो,
उहाँहरूको स्वास्थ्य सुविधाको लागि भनौँ न, एउटा आँखा उपचार गर्नको लागि निःशुल्क गर्न सक्ने कि नसक्ने गेटा आँखा अस्पतालले?
निःशुल्क गर्छ। जसले चाहिँ नि हाम्रो कुनै पनि आँखाका रोगीहरू हामीसँग भएको उपचार पद्धति हामीसँग छ भने त्यो उनको पैसाको अभावले कोही पनि फर्किया छैन,
हजुर। हजुर। आर्थिक अभावकै कारणले गर्दाखेरि स्वास्थ्य सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था छैन।
कोही पनि छैन। किनकि हामीलाई डोनरहरूले पनि पैसा चाहिने त्यसको लागि चाहिने दिन्छन्, नेपालीहरूले पनि चाहिने दिन्छन्, सरकारले पनि केही चाहिने दिन्छ।
हजुर।
त्यस कारण चाहिने जो दिन सक्छ उसबाट हामी लिएर हाम्रो स्तरलाई चाहिने अगाडि बढाउँछौँ है, माथि बढाउँछौँ।
हजुर।
जो दिन सक्दैन र उसलाई चाहिने अन्ध भएको छ, हामीसँग आएको छ, खोजी खोजी हामी ल्याउँछौँ। त्यो मात्र होइन, गाउँ गाउँमा गएर हामी त्यस्ता मान्छेलाई खोजी खोजी लिएर उसको घरकै नजिकै चाहिने क्याम्प गरेर होइन चाहिने पनि हामी चाहिने उपचार गर्छौँ।
हजुर। हजुर।
किन हामी स्वयंसेवक चाहिने यो संस्था हो, यो कुनै चाहिने नाफा लिएर गर्ने संस्था पनि होइन।
हजुर।
जति हामीसँग अहिले चाहिने करिब करिब 44वटा जिल्लामा हाम्रा चाहिने शाखाहरू छन्, जिल्ला शाखा।
हजुर।
उहाँहरू चाहिँ आफै चाहिने यो सेवादेखि चाहिने के अरे प्रभावित भएर यसमा चाहिँ लागेका छन्।
हजुर।
आफ्नो समय दिएको छ उनीहरूले र अस्पतालको व्यवस्थापन गरेको छ र ठाउँ ठाउँमा गएर प्रचार प्रसार गरेका छ र स्थानीय सरकारसँग र प्रदेश सरकारसँग पनि उहाँले चाहिँ मद्दत मागेर पनि लिएको छ, व्यक्तिहरूबाट मद्दत मागेर लिएको छ। त्यस कारण हाम्रो चाहिने उद्देश्य एउटै हो कि नेपालमा उपचार बिना कोही पनि अन्धो चाहिँ के अरे भएर नबसोस्, नरहोस् भन्ने भावनाले हामी चाहिँ नि उनीहरूसँग म्याक्सिमम् हामी चाहिँ पुग्न चाहन्छौँ, त्यस्ता व्यक्तिलाई चाहिँ उपचार गर्न चाहन्छौँ।
हजुर। जस्तो यति हुँदै गर्दा यहाँहरूले के व्यवस्थापन गर्न लगायतका उपचारहरू प्रदान गर्न, सेवा सुविधा प्रदान गर्नको लागि चाहिँ विभिन्न स्थानमा गएर प्रदान गरिरहँदा केही न केही त पक्कै चुनौतीहरू झेल्नुपर्छ होला। चुनौतीहरू चाहिँ कस्ता आउने गरेका छन्?
हाम्रो अहिले सबभन्दा चाहिँ नि चुनौतीमा हामी चाहिँ नि सुरुदेखि नै नेपालमा हामीले चाहिँ सुरु गर्दाखेरि 35 सालदेखि हामीले बिस्तारै चाहिँ काम चाहिँ सुरु गर्दै गरे।
हजुर।
अघिदेखि चाहिँ हाम्रो चुनौती भनेको त्यो बेला ट्रान्सपोर्टेसन सबभन्दा बाटो थिएन, बाटोघाटो थिएन, अनि चाहिँ सञ्चारको माध्यम छैन, अहिलेको जस्तो मोबाइलको कुरा थिएन, टिभी जस्तो थिएन त्यो बेला हेर्नुहोस् अघि।
हजुर। हजुर।
र त्यस्तै किसिमको चाहिँ हाम्रो चाहिँ यो चाहिँ के अरे यो रेडियोहरूको पनि सबैले चाहिँ सुन्नु पाएको थिएन है।
हजुर।
त्यो बहानाले त्यो त हामीले चाहिँ समयअनुसारको चाहिँ ती कठिनाइलाई पार गर्दै हामीले सेवा चाहिँ दिँदै आए।
हजुर।
तैपनि अहिले हाम्रो चुनौती भनेको के हो भने हाम्रो अझै पनि धेरै जस्तो जनताहरूले चाहिँ नि आँखाको उपचार हुन्छ, हामीले गर्नुपर्छ भन्ने कुराको उनीलाई चेतना नै छैन सबभन्दा ज्यादा हेर्नुहोस्।
चेतना स्तरमा कमी। हजुर।
त्यो चाहिँ नि हाम्रो चाहिँ प्रमुख दायित्व हो।
प्रमुख दायित्व यही नै भयो भनौँ न यहाँहरूको लागि।
तिनवटा छ हाम्रो अहिले सर्वे पनि गरे हामीले, अझै पनि हाम्रो 50,000 मान्छेहरू नेपालभरि अन्ध छन् हेर्नुहोस् अहिले उसमा।
हजुर।
त्यसको लागि हामी चाहिँ फर्स्ट प्रायोरिटी उहाँलाई नै हामी दिएर हामी चाहिँ के काम गर्दैछौँ।
जस्तै उहाँहरूको लागि निःशुल्क उपचार सेवा प्रदान गर्नुहुन्छ कि?
निःशुल्क हाम्रो क्याम्पबाट उहाँलाई निःशुल्क नै गर्छौँ हो।
हजुर। अहिले प्रयासमै हुनुहुन्छ त्यसको लागि।
हामी चाहिँ ठाउँ ठाउँ गएर प्रयासमा हुन्छौँ। तर जो आफू आएर दिन सक्छ भने यसको पनि विभिन्न क्याटेगोरीका छन् भने त्यो अनुसारको चाहिँ हामी चाहिँ के गर्छौँ।
हजुर।
तर मेन कुरा के हो भने चाहिँ तिनवटा कुरा खास गरेर यसको चाहिँ उनीहरू हाम्रो सेवाबाट उनीहरू वञ्चित भनौँ या हामीले उनीहरूलाई सेवा दिन नसकेका, एउटा त उनीहरूको घर दैलोसम्म पुग्न सकेका छैनौँ, सबैको घर दैलोसम्म पुग्न सकेका छैनौँ, एउटा डिस्टेन्सले फरक पर्यो।
हजुर। हजुर, हजुर।
दोस्रो के छ भनेपछि उहाँलाई ल्याउने मान्छे, उपचार केन्द्रसम्म ल्याउने मान्छे भयो र आर्थिक त्यहाँको चाहिँ ट्रान्सपोर्ट पनि लाग्यो उनीहरूलाई आउनलाई हेर्नुहोस्, बाटो खर्च पनि लाग्यो, एकजना मान्छे सँगै पनि चाहिँ ल्याउनु पर्यो होइन, भएपछि त्यसको एउटा चाहिँ के अरे कमी। र त्योभन्दा ज्यादा चाहिने कमी उनीहरूलाई चाहिँ यो बुढा हामी भइसके, यो चाहिँ हाम्रो रोग चाहिँ नै रोग होइन, बुढोले गर्दाखेरि हामी नदेखिने हौँ भन्ने किसिमको त्यस्तो चाहिने भावना उनीहरूको अझै पनि जान सकेका छैन।
हजुर। हजुर।
त्यसमा हामीले चाहिँ इन्डिभिजुअल रूपमा उहाँसँग यी सबै कुराहरू चाहिँ राखेर उहाँको जति शङ्का थियो, जति उहाँलाई जानकारी दिन्थ्यो, त्यो चाहिँ हामीले दिन सकेका छैनौँ भन्नु पर्यो।
हजुर। मुख्य समस्या बाधा अडचन यही नै भयो यहाँहरूको लागि।
किनकि बाधा अडचन चाहिँ उनीहरूको चाहिँ सबभन्दा जनचेतनाको कमी। त्यसमा तपाईँहरूको जस्तो चाहिँ टिभी हो, त्यस्तै रेडियो हो, त्यस्तै चाहिँ के अरे अरू मोबाइलबाट सेवाबाट हामीले यो सञ्चार चाहिँ उहाँहरूलाई चाहिँ पुगाउन सक्यो भने सञ्चार पुगाएर मात्र होइन, उहाँलाई यी सबै कुराहरूको कहाँ बस्ने, कहाँ खाने, के अरे औषधि के अरे को खर्च कति लाग्छ, यदि चाहिने त्यहाँसम्म गयो भने अपरेसनको लागि दुख्छ कि, लगिदिने मान्छे, यी सबै कुराहरूको उहाँको जो चाहिने मनभित्र चाहिने केलाएको हुन्छ, त्यो सबैको
हजुर। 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 जस्तो यहाँले उक्त धेरै समस्याहरू भन्दै गर्दा यिनी के छन् भने बाधा अडचनहरू, यहाँहरूले जनचेतनाको कमी भनौँ होइन, एउटा शिक्षाको अभाव, जो यो अभाव, यो कमी, यो एउटा समस्या देखियो, मुख्य समस्या स्वास्थ्य उपचारबाट पछाडि हट्न पाउनु सक्नु भनौँ न उहाँहरूको हो, यसलाई पारदर्शी गराउनुको लागि उहाँहरूले जनचेतनाको एउटा अवसर दिनको लागि चाहिँ यहाँहरूले पहल गर्नु भएको छैन?
त्यो हो सबभन्दा। हामीले चाहिँ पहल त गर्ने तपाईँहरूकै माध्यमबाट गर्ने हो होइन, धेरै चाहिँ गर्ने थियौँ र तैपनि यो चाहिँ पुगेको छैन।
हजुर। हजुर।
यो चाहिँ आँखाको मात्र होइन, यसमा हाम्रो समस्त स्वास्थ्य जहाँ कि सरकारले हेल्थ पोस्ट खोलेको छ, अस्पताल खोलेको छ, हेल्थको चाहिँ के अरे यो चाहिँ हेल्थ सेन्टर खोलेको छ, तैपनि जनताहरू जति चाहिँ त्यसबाट सेवा लिनुपर्ने हो, अघि औषधि पनि छ, अहिले बिमाको पनि धेरै जस्तो छ, डाक्टर पनि पठाएको छ, तैपनि उनीहरू जबसम्म चाहिने त्यसलाई चाहिने निकै ज्यादा अघि निकै ज्यादा चाहिने रोगले ग्रस्त चाहिँ के हुँदैन तबसम्म आउँदैन, थाहा पनि हुँदैन उहाँहरूलाई।
हजुर। हजुर। हजुर।
र आफ्नो समस्या पनि हुन्छ। कसैको घरमा बुढाबुढीहरू हुन्छन्, छोराछोरीहरू चाहिँ सबै यहाँको जस्तो चाहिँ कि त बम्बई र अनि चाहिँ बेङ्गलोर दिल्लीतिर जाने हुन्छ नि धेरै जस्तो, छैन, कोही पनि ल्याउने मान्छे छैन, समाचार पुग्ने मान्छे छैन, त्यस्ता समस्याहरू चाहिँ छन्।
हजुर, जस्तो अब चाहिँ हामी कार्यक्रमको अन्तिमतर्फ छौँ होइन।
हजुर,
अन्तिममा चाहिँ समग्र देशमा नै एउटा यो आँखा उपचार केन्द्रहरू, अस्पतालहरूको अवस्था के छ होइन, खासमा कस्तो हुनुपर्थ्यो लगायत एउटा सेवा प्रदान गर्न चाहिँ सहज यहाँहरूलाई कतिको छ, चुनौती के कतिको छ, सबै विषयलाई समेटेर समग्र रूपमा बताइदिनुहोस्।
हाम्रो सेवाको जो चाहिने श्रेणी छ त्यो चाहिने धेरै राम्रो छ।
हजुर।
जो चाहिने विकसित देशहरूको बराबरको चाहिने हामीसँग चाहिने टेक्नोलोजी छ, त्यसलाई हामी दिन्छौँ। र अनि सरकारले पनि आफ्नो अनुसारको हामीलाई मद्दत नै चाहिँ के गरेको छ। तैपनि जति सरकारले चाहिने आर्थिक रूपमा चाहिने मद्दत गर्नुपर्ने हो त्यति चाहिने सरकारले गर्न सकेको छैन। र अब साथै चाहिने हाम्रो दाजुभाइहरू पनि जसले दिन सक्छ यो विषयमा चाहिँ डोनेसन उहाँले पनि दिन सकेको छैन। तर किन यसको चाहिने आवश्यकता धेरै छ, धेरै छ र स्रोतहरू हामीसँग चाहिँ के अरे कम छ। तर पनि हामी स्रोत चाहिँ जुटाउँदैछौँ, हिँड्दैछौँ। र मेरो विचारले हामीले चाहिँ अब करिब करिब हामीले चाहिँ हाम्रो उद्देश्य के छ भने अब 7-8 वर्षभित्र चाहिँ हामीले चाहिँ नेपालमा यस्तो एउटा आँखा सेवाको हामीले चाहिँ के संरचना चाहिँ हामीले सोचेका छौँ, जहाँ चाहिँ कोही पनि मान्छेहरू आँखा उपचार बिना अन्धो नहोस् र उसले कहीँ पनि जान नपाओस्, आफ्नै देशमा आफ्नै ठाउँमा उपचार होस् भन्ने कुरा हाम्रो लक्ष्य चाहिँ हामीले लिएका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको सेवा हामीलाई चाहिने र जनताहरूलाई सूचना दिनको लागि अति नै आवश्यकता छ। यहाँले चाहिने को सहयोगको लागि म धेरै धेरै धन्यवाद दिन्छु। Thank you very much. धन्यवाद।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो नेपाल नेत्र ज्योति सङ्घका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर चेतराज पन्त। विशेष गरी उहाँसँग हामीले नेपालमा पछिल्लो समय आँखा अस्पतालहरूको अवस्था के कस्तो छ र आँखा रोगीहरूको अवस्था के कस्तो छ, पहुँच के कतिको छ, सेवा सुविधा प्रदान गर्नको लागि उहाँहरूलाई चुनौती के कस्ता छन् भन्ने विषयमा नै हामी मुख्य केन्द्रित रहेर उहाँसँग कुराकानी गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।